नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी प्रश्न गर्ने जानिराखौँ पार्ट 4। योभन्दा अगाडि मैले पार्ट 1, पार्ट 2, पार्ट 3 भिडियोहरू अपलोड गरिसकेको छु। आजको भिडियो पनि हामी कसरी अंग्रेजीमा प्रश्न गर्ने भन्ने कुराहरू हामी क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो प्रश्न रहेको छ, तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you enjoy listening to music? Do you enjoy listening to music? तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सो इन्जोय भनेको के हो त? इन्जोय भनेको आनन्द, लिसनिङ भनेको सुन्न, त्यस्तै गरी म्युजिक भनेको सङ्गीत। Do you enjoy listening to music? तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईले कहिले कविता लेख्नु भएको छ? तपाईले कहिले कविता लेख्नु भएको छ भनेर प्रश्न गर्नु पर्यो, इङ्ग्लिसमा सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि have you ever written a poem? Have you ever written a poem? तपाईले कहिले कविता लेख्नु भएको छ भनेर सोध्न सक्छौँ। सो यहाँनिर इभर भनेको कहिल्यै, रिटन भनेको लेख्नु, पोएम भनेको कविता। Have you ever written a poem? तपाईले कहिल्यै कविता लेख्नु भएको छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईलाई चित्र कोर्न मनपर्छ, तपाईलाई चित्र कोर्न मनपर्छ, ड्रइङ गर्न मनपर्छ भनेर चाहिँ अङ्ग्रेजीमा सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि do you like painting? Do you like painting? तपाईलाई चित्र कोर्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सो you भनेको तपाईँ, लाइक भनेको मन पर्नु, पेन्टिङ भनेको चित्र कोर्नु। Do you like painting? तपाईलाई चित्र कोर्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईलाई अग्लो स्थानबाट डर लाग्छ? तपाईलाई अग्लो स्थान देख्यो भने डर लाग्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि are you afraid of heights? Are you afraid of heights? Are you afraid of heights? तपाईलाई अग्लो स्थानबाट डर लाग्छ? सो you भनेको तपाईँ, अफ्रेड भनेको डराउनु, हाइट भनेको के हो त? अग्लो स्थान। Are you afraid of heights? तपाईलाई अग्लो स्थानबाट डर लाग्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईलाई पजलहरू हल गर्न मनपर्छ? तपाईलाई पजलहरू हल गर्न मन लाग्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you like solving puzzles? Do you like solving puzzles? तपाईलाई पजलहरू हल गर्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सल्भिङ भनेको के हो त? समाधान गर्नु। तपाईले कहिल्यै बन्जी जम्पिङ गर्नुभएको छ? तपाईले कहिले बन्जी जम्पिङ गर्नुभएको छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि have you ever tried bungee jumping? Have you ever tried bungee jumping? तपाईले कहिले बन्जी जम्पिङ गर्नुभएको छ भनेर हामीले सोध्न सक्छौँ। सो इभर भनेको कहिले, ट्राइड भनेको प्रयास, बन्जी जम्पिङ भनेको बन्जी जम्पिङ एउटा खेल हो। तपाईको पाल्तु जनावर छ? तपाईको घरपालुवा जनावर छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you have a pet? Do you have a pet? तपाईको पाल्तु जनावर छ भनेर हामीले सोध्न सक्छौँ। सो have भनेको सँग, पेट भनेको पाल्तु जनावर। Do you have a pet? तपाईको पाल्तु जनावर छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ आफ्ना आमा बुवासँग बस्नुहुन्छ?
तपाईँ आफ्ना बुवा आमा बुवासँग बस्नुहुन्छ भनेर सोध्नु पर्यो, इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you live with your parents? Do you live with your parents? तपाईँ आफ्ना बाबु आमा बुवासँग बस्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। लिभ भनेको बस्नु, विथ भनेको सँग, योर भनेको तपाईँको अथवा तिम्रो, प्यारेन्ट्स भनेको आमा बुवा परिवार। Do you live with your parents? तपाईँ आफ्ना आमा बुवासँग बस्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँले कहिल्यै प्रेम पत्र पाउनु भएको छ? तपाईँले कहिले प्रेम पत्र पाउनु भएको छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि have you ever received a love letter? Have you ever received a love letter? तपाईँले कहिले प्रेम पत्र पाउनु भएको छ भनेर सोध्न सकिन्छ। सो इभर भनेको कहिले, रिसिभ्ड भनेको प्राप्त गर्नु, लभ लेटर भनेको के हो त? प्रेम पत्र। Have you ever received a love letter भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँ पहिलो नजरको प्रेममा विश्वास गर्नुहुन्छ? तपाईँ पहिलो नजरको प्रेममा विश्वास गर्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Do you believe in love at first sight? Do you believe in love at first sight भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो बिलिभ भनेको के हो त? विश्वास गर्नु। लभ भनेको माया, फर्स्ट साइट भनेको पहिलो नजर। Do you believe in love at first sight भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँले कहिले कसैलाई आश्चर्य उपहार दिनुभएको छ? तपाईँले कहिले कसैलाई आश्चर्य उपहार दिनुभएको छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever given someone a surprise gift? Have you ever given someone a surprise gift भनेर क्वेसन गर्न सकिन्छ। सो इभर भनेको कहिले, गिभन भनेको दिनु, समन भनेको कसैलाई, सरप्राइज गिफ्ट भनेको आश्चर्यजनक उपहार। Have you ever given someone a surprise gift भनेर क्वेसन गर्न सकिन्छ। त्यस्तै तपाईँलाई परिवारसँग समय बिताउन मनपर्छ? तपाईँलाई परिवारसँग समय बिताउन मनपर्छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो। अब इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like spending time with your family? Do you like spending time with your family भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, स्पेन्डिङ भनेको बिताउन, टाइम भनेको समय, विथ भनेको सँग, योर भनेको तपाईँको, फ्यामिली भनेको परिवार। Do you like spending time with your family? तपाईँलाई परिवारसँग समय बिताउन मनपर्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै मित्रता तपाईँका लागि महत्त्वपूर्ण छ? मित्रता तपाईँका लागि महत्त्वपूर्ण छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि is friendship important to you? Is friendship important to you भनेर हामीले इङ्ग्लिसमा क्वेसन गर्न सकिन्छ। सो is भनेको छ अथवा हो, फ्रेन्डसिप भनेको मित्रता, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, टु you भनेको तपाईँलाई अथवा तिमीलाई। Is friendship important to you भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँले कहिल्यै अपरिचितलाई मद्दत गर्नुभएको छ? तपाईँले कहिले नचिनेकोलाई मद्दत गर्नुभएको छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever helped a stranger? Have you ever helped a stranger? Have you ever helped a stranger भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो इभर भनेको कहिल्यै, हेल्प भनेको सहयोग गर्नु, स्ट्रेन्जर भनेको अपरिचित अथवा नचिनेको। तपाईँलाई जन्मदिन मनाउन मनपर्छ भनेर क्वेसन गर्नु पर्यो। तपाईँलाई जन्मदिन मन पराउन मनपर्छ, तपाईँलाई जन्मदिन मनाउन मनपर्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like celebrating birthday? Do you like celebrating birthday? तपाईँलाई जन्मदिन मनाउन मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, सेलिब्रेटिङ भनेको उत्सव, बर्थडे भनेको जन्मदिन। Do you like celebrating birthday?
तपाईलाई जन्मदिन मनाउन मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ कहिले लामो दूरीको सम्बन्धमा हुनुहुन्थ्यो? तपाईँ कहिले लामो दूरीको सम्बन्धमा हुनुहुन्थ्यो भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever had a long distance relationship? Have you ever had a long distance relationship भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो इभर भनेको कहिल्यै, लङ डिस्टेन्स भनेको लामो सम्बन्ध, लामो समय, रिलेसनसिप भनेको सम्बन्ध। Have you ever had a long distance relationship? तपाईँ कहिले लामो दूरीको सम्बन्धमा हुनुहुन्थ्यो भनेर प्रश्न गर्न सकिन्छ। त्यस्तै तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ भनेर, भाग्यमा विश्वास गर्नुहुन्छ कि नै भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you believe in fate? Do you believe in fate? तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। सो बिलिभ भनेको विश्वास गर्नु, इन फ्याट भनेको भाग्य। तपाईँले कहिल्यै खस्ने तारा देख्नु भएको छ? तपाईँले कहिले खस्ने तारा देख्नु भएको छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever seen a shooting star? Have you ever seen a shooting star? तपाईँले कहिल्यै खस्ने तारा देख्नु भएको छ भनेर प्रश्न गर्न सकिन्छ। सो इभर भनेको कहिले, सिन भनेको देख्नु, सुटिङ स्टार भनेको खस्ने तारा। तपाईँलाई कार्टुन हेर्न मनपर्छ? तपाईँलाई कार्टुन हेर्न मनपर्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि do you like watching cartoons? Do you like watching cartoons? तपाईँलाई कार्टुन हेर्न मनपर्छ भनेर सोध्न सकिन्छ। सो लाइक भनेको मन पराउनु, वाचिङ भनेको हेर्न, कार्टुन भनेको कार्टुन। तपाईँ कहिल्यै नयाँ ठाउँमा हराउनु भएको छ? तपाईँ कहिल्यै नयाँ ठाउँमा हराउनु भएको छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि have you ever been lost in a new place? Have you ever been lost in a new place? तपाईँ कहिले नयाँ ठाउँमा हराउनु भएको छ भनेर हामीले सोध्न सक्छौँ। सो इभर भनेको कहिल्यै, लस्ट भनेको हराउनु, न्यू प्लेस भनेको नयाँ ठाउँ। Have you ever been lost in a new place भनेर सोध्न सकिन्छ, प्रश्न गर्न सकिन्छ। त्यसै तपाईँलाई जादुका खेलहरू मनपर्छ भनेर सोध्नु पर्यो। तपाईँलाई जादुका खेलहरू मनपर्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like magic tricks? Do you like magic tricks भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, म्याजिक ट्रिक्स भनेको जादुका खेलहरू। तपाईँ कहिल्यै टिभीमा देखिनु भएको छ? तपाईँ कहिले टिभीमा देखिनु भएको छ भनेर क्वेसन गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever been on TV? Have you ever been on TV? तपाईँ कहिले टिभीमा देख्नु भएको छ भनेर प्रश्न गर्न सकिन्छ। त्यस्तै तपाईँलाई परम्परागत लुगा लगाउन मनपर्छ? तपाईँलाई परम्परागत लुगा लगाउन मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like wearing traditional clothes? Do you like wearing traditional clothes? तपाईँलाई परम्परागत लुगा लगाउन मनपर्छ भनेर क्वेसन गर्न सकिन्छ। सो लाइक भनेको मन पराउनु, वेयरिङ भनेको लगाउन, ट्रेडिसनल भनेको परम्परागत, क्लोथेज भनेको कपडाहरू। Do you like wearing traditional clothes? तपाईँलाई परम्परागत लुगा लगाउन मनपर्छ भनेर प्रश्न गर्न सकिन्छ। त्यस्तै तपाईँले कहिल्यै रातभर ननिदाई बिताउनु भएको छ? तपाईँले कहिल्यै रातभर अनिदो भई बिताउनु भएको छ भनेर भन्नु पर्यो, प्रश्न गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि have you ever stayed up all night? Have you ever stayed up all night भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँ भाग्यशाली नम्बरहरूमा विश्वास गर्नुहुन्छ? तपाईँ भाग्यशाली नम्बरहरूमा विश्वास गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि do you believe in lucky numbers? Do you believe in lucky numbers भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो बिलिभ भनेको विश्वास, लक्की नम्बर भनेको भाग्यशाली नम्बर।
So do you believe in lucky numbers भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँलाई यी प्रश्नहरू पढ्न मजा आयो, तपाईँलाई यी प्रश्नहरू पढ्न मजा आयो भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you enjoyed reading this questions, have you enjoyed reading this questions, तपाईँलाई यी प्रश्नहरू पढ्न मजा आयो भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो इन्जोयड भनेको आनन्द, मजा आउनु, रिडिङ भनेको पढ्न, दिस भनेको यी, क्वेसन्स भनेका प्रश्नहरू, have you enjoyed reading this questions भनेर हामीले क्वेसन प्रश्नहरू गर्न सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.